हेलो नमस्कार,
हजुर नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? परदेशीहरूले पनि आफ्नै घर देशमा जसरी यसरी सप्तरङ्गी टिका अनि गलामा फुलका माला लगाइरहँदाखेरि यहाँलाई पनि मैले प्रवासमै भेटेको छु। कस्तो अनुभव गर्नुभएको छ? घर देश र परदेशमा केही फरक पाउनु भएको छ?
सर्वप्रथम स्कट नेपाल मिडिया च्यानललाई म धन्यवाद दिन चाहन्छु।
अह हजुर।
सर्वप्रथम म नेपालीहरूको महान चाड विजयादशमी त गइसकेको छ र तिहारको भाइटिकाको शुभ अवसरमा देश विदेशमा रहनुभएका तमाम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई म नेपालीहरूको महान चाड भाइटिकाको शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अह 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 अह
र हामी प्रवासमा भए पनि हामी चेलीबेटीहरूसँग यसरी भाइटिका मनाइरहँदाखेरि धेरै खुसी भएको छु।
हजुर। अह
हामी बाध्यता र परिस्थितिले प्रवासमा बस्न बाध्य भए पनि हामीले एउटा भावना, एउटा नाता, हामीले एउटा चेलीबेटी पाएका छौँ।
अह
यो हाम्रो एकदम खुसीको कुरा हो।
सौभाग्य पनि हो हाम्रो लागि चाहिँ यस्तो चाहिँ माया दिने, सद्भाव दिने चेली पाउनु हामीलाई एकदम सौभाग्य पनि छ। विशेष गरी तपाईँ प्रवासमा रहेर पनि श्रमजीवी वर्गहरूको हक हितका लागि निरन्तर आवाज उठाइरहनु भएको छ, सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। अहिले नेपालमा एउटा चाडबाड सकिएसँगै एउटा छुट्टै अर्को चाहिँ माहौल छ। त्यो हामीले बाहिर बस्ने प्रतिपक्षमा हुने साथीभाइ राजनीतिक माहौल तातिरहेको छ। त्यसलाई चाहिँ के भन्छ भने अर्को दसैँको रूपमा तिहार चाडबाड जस्तै चाहिँ चुनावलाई पनि लिने गरिन्छ, किनभने त्यसमा धेरै बजेट पैसा खर्च हुन्छ, त्यसको प्रचार प्रचार पनि हुन्छ होइन। र एजेन्डा राम्रा राम्रा मिठा नारा बोकेर हाम्रा लिडरसिपहरू नेतृत्वहरू चाहिँ गाउँ पस्नु भएको छ। कतिपय यही तिहारको अवसरमा देउसी भैलो खेल्ने क्रममा भोट माग्न गइरहनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ? नेपाली जनता अब कसरी सजग हुने त? उहाँहरूले चाहिँ घाँस देखाएर धेरैचोटि गौँडो निकालिसक्नु भएको छ हामीलाई। हामी त गौँडो उक्लिन खोजेका छौँ, तर घाँस देखाउने गौँडो उक्लिने बेलामा चाहिँ हामीलाई पछार्ने, यो चाहिँ हामीले के भन्न सकिन्छ भने एउटा बरफको लिस्नु अथवा घिउको लिस्नु त्यहाँ माथि बनाइएको छ, त्यहाँबाट चिप्लेर नेपाली जनता तल झर्नुहुन्छ, नेताहरू चाहिँ माथि पुग्नुहुन्छ। यो विषयमा केही भावना राखिदिनुहोस् न।
के छ भन्दाखेरि परिवर्तनको आन्दोलनमा, क्रान्तिको आन्दोलनमा विभिन्न कालखण्डमा नेपाली सर्वहारा वर्गले सधैँ साथ दिँदै आएको र मुख्य नेतृत्व गरेको लिडरहरूबाट पटक पटक धोका हुँदै आएको हो। एउटा चाहिँ एकात्मक राज्य सत्ता, 52 सालको जनयुद्ध र 62-63 सालको 19 दिने जनआन्दोलनले त्यो खारेज गरेको छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि लगभग 15 वर्ष बितिसकेको छ। तर जुन प्रकारको नेपाली जनताहरूले आशा भरोसा गरेको थिए त्यो अहिले 15 वर्ष हुँदा पनि त्यो पुरा हुन सकेको छैन। आज हामी जस्ता तमाम चाहिँ युवाहरू लगभग 70-80 लाखको हाराहारीमा विश्वको विभिन्न देशहरूमा चाहिँ रोजगारीको लागि भौतारिरहनु परेको अवस्था छ र देशमा युवाहरू बस्ने अवस्था छैन। वर्षनु लगभग 5-10 लाखको हाराहारीमा सरकारले रोजगारी सिर्जना गर्नुपर्ने थियो, आफ्नो युवाहरूलाई आफ्नो श्रम शक्तिलाई स्वदेशमै लगाउनु पर्ने थियो, स्वदेशमा औद्योगिक धन्दा उद्योग कल कारखाना खोल्नु पर्ने थियो, स्रोत साधनलाई सही सदुपयोग गरेर देशको आर्थिक समृद्धि र विकासमा लगाउनु पर्ने थियो। तर त्यसमा चाहिँ देशका चाहिँ मुख्य नेतृत्व दल र लिडरहरू चुकेको देखिन्छ र कुनै पनि चुनावमा सांसद हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु मात्र ठुलो कुरो होइन।
जान्छु।
मुख्य कुरो देशको आर्थिक समृद्धि र विकास ल्याउनु हो र जनताको अधिकारहरूलाई स्थापित गर्नु मुख्य कुरा हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि तपाईँहरू मन्त्री प्रधानमन्त्री हुन र सत्ताको लागि मात्र राजनीति नगर्नुहोस्।
कसलाई?
देश र को समृद्धि र विकास र जनताको न्याय र समानताको हितको लागि तपाईँहरू अबको क्रान्ति, अबको आन्दोलन गर्नुहोस् भन्ने चाहिँ म नेपालका मुख्य नेतृत्व दल, संसदवादी दलहरूलाई म आग्रह गर्न चाहन्छु।
हितको लागि चाहिँ अब यहाँले क्रान्तिका कुरा गर्दा क्रान्ति गर्दा गर्दै नेपाली जनता थाकिसके। 35-36 सालदेखि 17 साल 7 सालका इतिहास 52 सालदेखि लिएर 62-63को पछिल्लो समयको आन्दोलनलाई हेर्ने हो भने गणतन्त्रका कुरा गर्नुभयो। अहिले दुर्गम क्षेत्रमा बस्ने जनताले गणतन्त्र कुन चरीको नाम भन्ने खालको अवस्था भएको छ। हामीले स्वतन्त्र बोल्नु एउटा गणतन्त्र होला, हाम्रा आवाजहरू प्रस्फुटन गर्ने एउटा गणतन्त्र होला, तर वास्तविक श्रमजीवी सर्वहारा वर्गको कुरा गरिरहँदा आज प्रवास खाडीमा धेरै चेलीहरू चाहिँ बन्धक बनिएका छन्। धेरै श्रमजीवी दाजुभाइ साथीभाइहरू आफ्नो काम अनुसारको परिश्रम अनुसारको पारिश्रमिक नपाएर चाहिँ छटपटाइरहनु भएको छ। भनेदेखि हाम्रो देशले त्यसको लागि स्वदेशमै स्वरोजगारका कुराहरू ल्याउनु भएको छ। ती एजेन्डा 1 2 3 गरेर किटान गरेर कुनै एजेन्डा हामी दिन सक्छौँ। त्यसको विकल्प यो छ, हामी विदेश जान सक्दैनौँ, यो गर्न पायौँ भने हाम्रो देशमै आय आर्जन उत्पादनहरू बढाउन सकिन्छ। यी केही एजेन्डा छन् हजुरसँग?
के छ भन्दाखेरि नेपालमा चाहिँ सात अहिले सङ्घीय संरचनामा नेपाल गएको छ। सातैवटा प्रदेशमा कृषि क्षेत्रमा चाहिँ सरकारले लगानी गर्नु पर्यो र कृषि क्षेत्रमा सरकारकै नेतृत्वमा चाहिँ त्यहाँ चाहिँ विभिन्न चाहिँ फलफुलहरू उत्पादन गर्ने, तरकारीहरू उत्पादन गर्ने र देशलाई आवश्यक पर्ने खाद्यान्न, कृषि सबै कुरा चाहिँ तरकारी फलफुलहरू देशमै उत्पादन गर्नु पर्यो मुख्य कुरो। र त्यसमा चाहिँ सरकारले नै योजना बनाएर सातवटा प्रदेशमा त्यो लागू गर्नु पर्यो, कृषि क्षेत्रमा लगानी गर्नु पर्यो।
युवा स्वरोजगार उद्यमशीलताका विषयमा प्रत्यक्ष उहाँहरूलाई तालिम दिएर दक्ष बनाएर आफ्नै देशमा कृषिमा चाहिँ उत्पादनतिर लाग्नु पर्यो भन्ने मन धारणा राख्नुभएको छ। धेरै धेरै धन्यवाद छ। प्रसङ्ग कुरो एकातिर थियो, तर हामी छोटो समय त्यतातिर नेपालको राजनीतिले एउटा उथल पुथल ल्याउने समय हो भनेर त्यतातिर जोडेका छौँ। धन्यवाद छ तपाईँलाई।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि फेरि पनि अग्रिम शुभ दीपावलीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै सबैलाई नमस्कार।
Okay, thank you.